धेरै नै कमजोर थिएँ, अरूले समातेर लिएर हिँड्ने अवस्थाको मान्छे हो म।
हजुर।
त्यस्तो मान्छेलाई यहाँ आएपछि गुरुले दिएको औषधिले धेरै राम्रो भयो। डक्टर औषधि जति खायो त्यति चाप्थ्यो कि मलाई।
तपाईको टिभी हाम्रो टिभी, हामी सबैको टिभी।
तान्त्रिक विधिको शक्तिले गर्दाखेरि होला एकदम चमक देखेँ मैले। तल जाँदै ऐना हेर्दै, माथि जाँदै ऐना हेर्दै है, धेरै नै फरक देखेँ मैले।
हजुर। हजुर।
खाना खालि डर हुनु पऱ्यो, झन् लुलो भएर बस्छु।
हजुर।
गर्दा गर्दै अनि त्यहाँदेखि यो औषधि खान थालेपछि अहिले खाना पनि खाऊँ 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 लाग्छ। अनि अहिले निकै खान थालेँ, धेरै पेट पोल्न कम पनि भयो। हिजोदेखि त्यो किराहरू त कहिलेदेखि गएको थियो हेरिनँ, हिजो चाहिँ मैले देखेँ।
हजुर। हजुर।
सारा नेपालीको टिभी।
यहाँ चाहिँ आइसकेपछि के हुन्छ भने यति लाग्छ उति लाग्छ भन्ने पनि हुँदैन। तपाईँ खुसीले 5 रुपियाँ छ भने हाल्नु, छैन भने त्यो पनि पर्दैन। गुरुले कतिजनालाई आफै यहाँ भाडा दिएरसम्म पठाउनु भएको छ, भाडा दिएर कति ठाउँमा लानुभएको छ, खान बस्न सबै व्यवस्था गुरुले नै गरिदिनु भएको छ होइन।
हजुर।
दबाईहरू फ्रीमा दिनुभएको छ। म आएदेखिको एकचोटि पनि मैले पैसा हालेर दबाई किनेको छैन। मलाई उपचार गर्नुभएको भनेको दुईचोटि हो। दुईचोटिमा एकदमै धेरै राम्रो भएको छ क्या, एकदमै।
तपाईको टिभी हाम्रो टिभी, हामी सबैको टिभी।
तपाईको टिभी हाम्रो टिभी, हामी सबैको टिभी, जय होस टिभीबाट विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको फेसबुक, युट्युब, टिकटक वेबसाइट www.jayhostv.com बाट पूर्ण नयाँ कार्यक्रमको साथमा उपस्थित भइसकेको छु म ज्योति बोहरा। विशेष गरेर धर्म, कर्म, संस्कार अनि संस्कृतिसँग आधारित रहेर आज भने विशेष गरी शनिबारको अवसर पारेर माता पिताको जय होस टिभीको केन्द्रीय कार्यालयमा यो भिडमभिड हजुरले प्रत्यक्ष रूपमा देखिरहनु भएकै छ। आखिर आज शनिबार छुट्टीको अवसर पारेर माता पिताहरू यस जय होस टिभीको केन्द्रीय कार्यालयमा आउनुको मुख्य कारण के हो त भन्ने विषयलाई लिएर म सिधै भक्तजनतर्फ लाग्छु। हजुरलाई स्वागत छ जय होस टिभीमा।
हजुर, जय होस्, जय होस् भगवती काली।
हजुरको परिचय?
मेरो नाम दीपक केसी, कोटेश्वरबाट।
अहिले हाल हजुर केमा व्यस्त हुनुहुन्छ?
म त आफ्नै निजी कार्यमा व्यस्त छु। शनिबार चाहिँ यहाँ गुरुदेव कहाँ आउँछु, शनिबार शनिबार मन्त्रको लागि।
हजुरले अहिलेसम्म कतिवटा मन्त्र सिक्नुभयो?
मैले 3टा मन्त्र सिकेँ अहिलेसम्म।
अहिलेसम्म 3टा मन्त्र सिकिसक्नु भएको छ अनि त्यो आफ्नो जीवनशैलीमा हजुरले त्यो 3टा मन्त्रहरू प्रयोग गर्नुभएको छ कि छैन?
त्यो आफ्नै जीवनशैलीमा प्रयोग गर्ने भनेरै लिएको हो, लिइरहेको छु मैले, आफ्नोमा प्रयोग पनि गरिरहेको छु मैले, राम्रो भइरहेछ।
आफ्नो लागि त त्यो मन्त्र पक्कै पनि प्रयोग गर्नु नै भएको छ, लगायत अन्य भक्तजनहरूको चाहिँ त्यो मन्त्रको प्रयोग गरेर हजुरले उपचार गर्नुभएको छ कि छैन?
उपचार गरेको छु मैले। लगभग यहाँ आएर गुरुकोबाट मन्त्र लिइसकेपछि मैले कम्ती पनि 15-20 जनाको उपचार गरेँ होला।
हजुर।
जहाँ कि मैले बिरामी भइसकेपछि मैले आफ्नो धर्म निभाउनुपर्छ।
हजुर।
गुरुकोमा आइसकेपछि मैले लिइसकेपछि म चुप लाएर बस्नुहुन्न, मैले उपचार गर्नुपर्छ।
हुँदैन।
उहाँहरूले भन्नुभयो नभन्नुभयो बेग्लै कुरा हो, मैले देखिसे आफैले पनि उपचार गरेको छु, उहाँहरूले पनि कतिले भन्नुभएको छ र मैले गरेको उपचारमा 100% भएको छ, मन्त्रले काम गर्यो। मैले त कतिपय 8-10 जनालाई त अब त्यही जिउमा गाह्रो भएर चाहिँ अलिकति छटपट्टिपन देखेर चाहिँ मैले पनि गर्छु। कतिपय पहिलेदेखि नै म तान्त्रिक थिएँ, गुरुकोमा आउनुभन्दा यहाँ आइसकेपछि चाहिँ यहाँको मन्त्र मात्रै चलाएको छु मैले।
हजुर। हजुर।
जुन यहाँको मन्त्रको शक्ति छ त्यो मन्त्रको शक्तिले चाहिँ उहाँहरूलाई निको भएको छ। पछिल्लो समयमा चाहिँ जसलाई मैले निको पारेको छु उहाँहरूले भन्नुहुन्छ केही भयो भने फोन गर्नुहुन्छ मलाई, फोनबाट नि फुकिदिनुहोस् न मलाई गाह्रो भयो भनेर त्यस्तो त्यस्तो पनि भइरहेछ क्या अहिले।
हजुर। हजुर पहिला पनि तान्त्रिक हुनुहुन्थ्यो?
यहाँभन्दा आउनुभन्दा अगाडि पनि हल्का 2-4वटा मन्त्र मसित थिए, ती म चलाउँथेँ।
अहिले चाहिँ त्यो मन्त्र प्रयोग गर्नुहुन्छ कि हुँदैन?
त्यो मन्त्र त्यति छैन मैले प्रयोग गरेको, अहिले यहाँ आइसकेपछि चाहिँ यहाँको मन्त्र मात्रै प्रयोग गरेको छु मैले।
यहाँ आइसकेपछि त्यो मन्त्र छोड्नुको मुख्य कारण चाहिँ के हो त?
मुख्य कारण भन्दा नि यहाँको मन्त्र चाहिँ अलिक शक्तिशाली रहेछन् भन्ने मलाई भान भयो।
हजुर। हजुर।
पहिलाको मन्त्रभन्दा यी मन्त्र अलि शक्तिशाली, गुरुले सिद्धि गर्नुभएको यी मन्त्रहरू भए। पहिलाको मन्त्रहरू भनेको मेरा बाजेहरूले चलाउनु भएको, कति झाँक्रीहरूले चलाउनु भएको मन्त्र, मैले मन्त्र त पुरै याद छ मलाई, तर त्यो सिद्धि भएको छैन, मैले त्यही तरिकाले मात्रै चलाएको थिएँ।
हजुर। हजुर।
तर कतिपय त पहिला पनि ठिक भएको थियो। अघि गुरुले भन्नुहुन्थ्यो गाई फर्ममा भैँसी फर्महरूमा लान्छु भन्नुभएको थियो।
हजुर।
मैले गाउँघरतिर थाहा छ मैले तान्त्रिक गर्छु भन्ने, म त्यस्तो गरेर हिँड्दा पनि हिँड्दिनँ।
हजुर।
घरमा गएको बेला मलाई बोलाउनुहुन्थ्यो। धेरै पशुहरू चाहिँ छटपटाइरहेको, जस्तो कि अब चाहिँ यो मर्छ होला, यसलाई अब त के गर्ने भनेर रुवाबासी भएको अवस्थामा पनि मैले अरू केही दबाई युज नगरिकन नि मैले बिरामी भएको चाहिँ निको पारेको छु मैले, त्यस्ता बिरामी भएका।
हजुर।
अनि बाख्रा पाठाहरू धेरै त्यस्ता चाहिँ निको पहिला पनि गरेको थिएँ। अहिले चाहिँ यी मन्त्रले चाहिँ धेरै काम गर्छन्, मैले गरी पनि रहेको छु।
पहिलाको मन्त्र र अहिलेको मन्त्रमा के भिन्नता पाउनुभयो?
शक्तिशाली छ अहिले गुरुले सिद्धि गर्नुभएको। भगवती कालीको शरणमा आएर मैले मन्त्र लिएको छु।
हजुर।
भगवती कालीको, सन्तोष भगवानको, कुलदेवताको सबैको चाहिँ आशीर्वादले गर्दा होला चाहिँ मैले चलाएका मन्त्रहरू धेरै काम गरेका छन्, धेरैलाई ठिक पनि भएको छ। तान्त्रिक जस्तो कि बिरामी भएको मान्छेलाई हस्पिटलमा उपचारमा जस्तो कि गुरुले गर्नुहुन्छ, सरे तरे बिरामीहरू मैले पुगेर चाहिँ मैले चलाएर मन्त्र चलाएर चाहिँ धेरै ठिक हुनुभएको छ अहिले।
हजुर। धर्म, कर्म, संस्कार अनि संस्कृतिलाई पुनः जागरण गर्ने हामीले नै हो। लगभग 3 वटा मन्त्रको प्राप्तिको कारणले गर्दाखेरि 100% बिमारीलाई नै मैले निको पारिसके जस्ता भक्तजनको भनाइहरू हजुरले प्रत्यक्ष जय होस टिभीबाट सुनि नै राख्नु भएको छ। विशेष गरेर लागत केही दिन अगाडि गुरुदेव मार्फत जय होस टिभीबाट गुरुदेवले भन्नुभएको थियो कि हजुरहरूले भिडियो पुरै सेयर गर्नुहोस् र भिडियो सेयर गरे बापत म हजुरहरूलाई एउटा उपहार दिनेछु भन्नुभएको थियो। त्यो उपहार चाहिँ के थियो त?
गुरुदेवले एउटा क्रिम दिनुभएको थियो अनुहारमा, बेलुका सफा गरेर त्यो क्रिम लाउनुहोस्, बिहान पनि उठिसकेपछि सफा गर्नुहोस् डिटोल साबुनहरूले भन्नुभएको थियो।
हजुर।
त्यहाँभन्दा पछाडि मैले युज गरेँ लगभग 1 महिना हुन लाग्यो। मैले मात्रै होइन, धेरैले युज गर्नुभएको छ।
हजुर।
लगभग त्यो यहाँबाट लिएको क्रिम कस्तो भने लागु लगनको मन्त्र लगाएर क्रिम चलाएको छ। त्यो क्रिमले गर्दा हाम्रो अनुहारमा कुनै बिगार परेको छ भने हाम्रो कतिपयको त जस्तो कि सुत्केरी भएको महिलाहरूलाई भयो, मिन्स भएको मिन्स बिग्रेर कतिपय अनुहार पनि बिग्रिन्छ। प्रायः जसो अहिले अनुहार बिग्रेको लेडिज मान्छेहरूलाई बढी छ। र यो त्यस्तो बिग्रेको चाहिँ बाहिर क्रिमहरू, बजारमा पाएका क्रिमहरू चाहिँ नराम्रा भन्न खोजेको होइन, धेरै राम्रा हुन्। तर यहाँ चाहिँ कस्तो क्रिम हो भने यो यहाँको क्रिम चाहिँ एउटा तान्त्रिक विधिबाट दिने क्रिम हो क्या। फेरि त्यहाँ काहीँ बिगार परेको छ त्यस्तो छ भने यहाँ मन्त्र चलाएर दिएको क्रिमले चाहिँ एकदम काम गरिरहेछ।
हजुर।
धेरैलाई चाहिँ त्यो अनुहारमा भएको एकदम फरकपन ल्याएछ। त्यो फरकपन त मलाई पनि धेरै फरक चाहिँ भएको छ। अनि अहिले पनि फेरि आज पनि गुरुले दिनुभएको छ, त्यो क्रिम छोडेर आज अर्को क्रिम दिनुभएको छ, त्यो क्रिम पनि लगाउनु भन्नुभएको छ। अब त्यो क्रिम पनि त्यही अनुहारकै हो, अनुहारले पनि चमक बनाउने हो। अनि अर्को साबुन पनि दिनुभएको छ अर्को एउटा।
गुरुदेवले यो दिनुभएको क्रिम चाहिँ के हजुरहरूले भिडियो सेयर गरेको बाबत उपहार दिनुभएको हो?
गुरुले चाहिँ भिडियो जस्तो कि यहाँ जय होस टेलिभिजनको सधैँभरि फेसबुक युट्युबतिर चाहिँ भिडियो अपलोड भइरहेको हुन्छ। त्यो अपलोड गरेका भिडियोहरू चाहिँ सबै फेसबुकबाट तपाईँहरूले कहाँ कहाँबाट सेयर गर्नुहुन्छ, सेयर गर्नुभयो भने म क्रिम दिन्छु, साबुनहरू यस्ता यस्ता आइटम दिन्छु, फेरि पनि म अर्को तपाईँहरूलाई अचम्मित पर्ने चाहिँ फेरि पनि दिन्छु भन्नुभएको छ। त्यही भएर चाहिँ गुरुले चाहिँ दिनुभएको हो अहिले।
त्यो क्रिमले अब हजुरको अनुहारमा कतिको लाभदायक होला जस्तो लाग्छ?
अब यहाँभन्दा अगाडिका क्रिमले धेरै काम गरेछ, गुरुले दिनुभएको यो क्रिमले काम नगर्ला त भन्न सकिन्न। पहिलाको क्रिमले मार्केटै छाएको छ, धेरैले चाहिँ यो क्रिम लगाइसकेपछि अनुहारमा परिवर्तन भइसकेपछि यो क्रिम कहाँबाट ल्याएको हो के हो भनेर धेरैले भन्नुभएको छ। के काम गर्छ, क्रिमले काम नगर्ने भएदेखि गुरुले ल्याउनु पनि हुन्न थियो। गुरुले चलाउनु भएको क्रिमहरू 100% काम गर्ने क्रिमहरू छन्।
हजुरले त्यो क्रिम पाउनुभयो, कतिको खुसी हुनुहुन्छ?
म त धेरै खुसी छु।
अन्तिममा जय होस टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
सबै भक्तजनहरूलाई जय होस टेलिभिजन हेरिदिनुहोस्, जय होस टेलिभिजनका सम्पूर्ण प्रोग्राम हेरिदिनुहोस्। तपाईँ बिरामी भएर छटपटाएर बस्नु भएको छ भने छटपटाएर नबस्नुहोस्, आजै जय होस टेलिभिजनको कार्यालयमा त्यो टेलिभिजनमा रहेको एउटा स्क्रिनमा त्यो नम्बर छ, त्यसमा फोन गर्नुहोस् र एकचोटि भिजिट गर्नुहोस्। चित्त बुझ्यो भने तपाईँले उपचार गर्नुहोस्, चित्त बुझेन भने आफ्नो तरिकाले गर्नुहोस्। हस्पिटल पनि चेक गर्नुहोस्, तान्त्रिक भाटा पनि लानुपर्छ, हस्पिटल पनि चेक गर्नुपर्छ। हामी हस्पिटल मात्रै लाने, दबाई खाएर मान्छे फ्रस्ट्रेसनमा धेरै गएका छन्, त्यस्तो तरिकाले नबस्नुहोस्। अहिलेको 21औँ शताब्दीमा धेरै तान्त्रिक विधिबाट उपचार भएर चाहिँ मान्छेहरू हस्पिटलबाट निकालेर यहाँ तान्त्रिकबाट उपचार भएको छ। यहाँ आउनुहोस्, उपचार गर्नुहोस्, तपाईँ स्वस्थ बस्नुहोस्, छटपटाएर नबस्नुहोस्। एउटा जिन्दगी हो, एउटा भएको जिन्दगी तपाईँले तनावमा नबस्नुहोस्, खुसियाली गर्नुपर्छ। त्यही भएर जय होस टेलिभिजन आउनुहोस्, सबैको जय भइरहेछ, तपाईँको पनि जय हुन्छ, त्यति भन्छु।
हस् त, धन्यवाद।
धन्यवाद।
स्वागत छ जय होस टिभीमा।
धन्यवाद, जय होस्।
हजुरको परिचय?
मेरो हरि डाँगी, हाल म काठमाडौँमा बस्छु, घर चाहिँ मेरो रोल्पा।
आज यस जय होस टिभीको कार्यालयमा आउनुको मुख्य कारण के होला?
यो आज म आउनु कारण यहाँ मैले मन्त्र लिइरहेको छु। आज शनिबार यसो टाइम मिलाएर म मन्त्रको लागि आएको म।
अहिलेसम्म हजुरले कतिवटा मन्त्र लिनुभयो?
अहिलेसम्म मैले लगभग 3वटा जति लिएको छु।
3वटा मन्त्र लिइसक्नु भएको छ।
हजुर,
ती 3वटा मन्त्रहरूले हजुरले कहाँ कहाँ कसरी प्रयोग गर्नुभयो?
मैले आफ्नै घरमा प्रयोग गरिरहेको छु।
हजुर।
अहिले बाहिर चाहिँ प्रयोग गरेको छैन, घरमै प्रयोग गरिरहेको छु अहिलेसम्म।
हजुरले प्रयोग गरेको जुन मन्त्र छ त्यो मन्त्रले कति प्रतिशत बिमारीको समस्या समाधान भएको छ?
मैले घरमा काम गरेको राम्रो काम गर्छ।
हजुर।
एकपल्ट प्रयोग गरेपछि अर्कोपल्ट प्रयोग गर्नै पर्दैन। राम्रो छ मन्त्र, एकदम राम्रो।
हजुरले भिडियो सेयर गर्नुहोस्, सेयर गरे बापत म हजुरलाई केही उपहार दिन्छु भनेर पनि भन्नुभएको थियो। त्यो उपहार चाहिँ हजुरले पाउनुभयो कि पाउनु भएन?
हजुर, पाएँ मैले। पहिला पहिला क्रिम दिनुभएको थियो, त्यसपछि मलाई एउटा साबुन दिनुभएको थियो।
हजुर। हजुर।
आज पनि दिनुभएको छ, यो क्रिम दिनुभएको छ, साबुन दिनुभएको छ।
हजुर।
राम्रै छ क्रिमहरू, मैले प्रयोग गरिरहेको छु। त्यसमा आउने डन्डीफोर, चायाँ पोतो, अब बच्चादेखि आएको यो दागहरू, आगोले पोलेको यिनीहरू दाग पनि जाँदो रहेछ। मैले प्रयोग गरिरहेको छु, राम्रो छ। पहिला क्रिम एकदम राम्रो थियो, राम्रो काम गरिरहेको छ त्यसले पनि। अहिले अब म फेरि यसलाई युज गर्छु, युजपछि रिजल्ट के आउँछ त्यसपछि म फेरि भन्छु।
हजुर। हजुर।
ठिकै छ, क्रिम राम्रो छ अहिले।
हस् त, धन्यवाद।
हजुर।
हजुरलाई स्वागत छ जय होस टिभीमा।
जय होस्, जय भगवती काली।
हजुरको परिचय?
मेरो ध्रुव विष्ट, म किर्तिपुर 4बाट।
अहिले आएर हजुर केमा व्यस्त हुनुहुन्छ?
अहिले आएर म तपाईँको चाहिँ नि म अफिसियली काम पनि गर्छु, अफिसमा काम गर्छु। आज फुर्सदको समय, आज शनिबार मैले यो भगवती मन्दिरको कालीको मन्दिरमा आएर गुरुले मलाई मन्त्रहरू दिइरहनु भएको छ र म त्यही मन्त्रको लागि आएको।
हजुरले अहिलेसम्म कतिवटा मन्त्र लिनुभयो?
मैले 3वटा मन्त्र ल्याएको छु।
ती तिनवटा मन्त्रहरूले हजुर कहाँ कहाँ प्रयोग गर्नुभयो?
मैले ती मन्त्रहरू मलाई गुरुले चाहिँ अनुमति दिनु पनि भएको छैन अहिले बाहिर युज गर्नलाई।
हजुर।
मैले आफ्नै घरमा चाहिँ नि युज आफैलाई चाहिँ युज गरिरहेको छु।
हजुरको घर परिवारमा कति समस्या समाधान भएका छन्, कति पर्सेन्ट?
हजुर, त्यसले चाहिँ धेरै राम्रो चाहिँ यो तान्त्रिक विधिबाट चाहिँ सिद्धि गरेका मन्त्रहरूले चाहिँ नि यो धेरै बलियो मन्त्र, यो धेरै चाहिँ नि तान्त्रिक विधिबाट चाहिँ सिद्धि गरेका मन्त्रहरू हुन्। यिनले चाहिँ घर परिवारमा चाहिँ धेरै चाहिँ नि राम्रो, धेरै लागु लगन, अब तपाईँको अन्य कुनै पनि बिगार सम्बन्धी केही चिजबाट पनि सबै चिजबाट राम्रो चाहिँ नि छुटकारा पाउन सकिँदो रहेछ यो मन्त्रबाट।
आज हजुरले उपहार स्वरूप फेरि पनि पूर्ण क्रिम पाउनुभएको छ, यसमा हजुर कतिको खुसी हुनुहुन्छ?
हामी त अब धेरै खुसी छौँ। अब गुरुले आफैले अब बनाउनु भएको अर्ग्यानिक र तान्त्रिक विधिबाट सिद्धि गरेको क्रिम साबुन पाउँदा हामी धेरै नै खुसी छौँ।
त्यो क्रिमले कतिको काम गर्ला जस्तो लाग्छ हजुरलाई?
यो क्रिमले, गुरुले दिएको क्रिमले यो 100% काम गर्छ भन्ने मलाई विश्वास छ।
अन्तिममा जय होस टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
अब यस टिभीमा यस जय होस टिभीमा सबले यस जय होस टिभीको च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला। यो जय होस टिभीमा हेरेर बस्ने सबै भक्तजनहरूले कुनै पनि आफ्नो समस्या छ, पितृदोष, कुलदोष र अन्य तान्त्रिक विधिबाट गर्नुपर्ने उपचारहरू, कुनै पनि उपचारबाट गर्नुपर्ने उपचार, कुनै पनि समस्या भए यस जय होस टिभीमा आएर हजुरले सिधै पनि आउन सक्नुहुन्छ। यहाँ आएर एकताल आफ्नो उपचार गराउन सक्नुहुन्छ, गुरुलाई देखाउन सक्नुहुन्छ, गुरुलाई सोधपुछ गर्न सक्नुहुन्छ। कुनै पनि समस्या छ भने त्यसै समस्या रोग आफू पालेर नबस्नुहोला। एकताल अवश्य सबैजना जय होस टिभीमा आउनुहोला र आफ्नो समस्याको समाधान गरेर जानुहोला र पक्कै पनि यहाँ आएपछि तान्त्रिक विधिबाट गरिने उपचार तपाईँको 100% चाहिँ नि ठिक हुन्छ भन्ने मलाई पुरा विश्वास लागेको छ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
स्वागत छ जय होस टिभीमा।
नमस्ते, जुनुका शाखा भक्तपुरबाट।
हजुरको परिचय? आज हजुर यस जय होस टिभीको कार्यालयमा आउनुको मुख्य कारण के होला?
जय होस टिभीको कार्यालयमा आउनु त अब मुख्य कारण त छोप्ने, काम्ने, ढल्ने बिरामी धेरै थिए पहिला होइन।
हजुर।
अब जय होस टिभीको कार्यालयमा आएर
अहिले ती समस्याहरू समाधान भए भएनन्, के कस्तो छ हजुरको स्वास्थ्य अवस्था?
पहिलाको भन्दा धेरै नै भएछ। म यहाँ आएको लगभग 2 वर्ष हुन लाग्यो है।
हजुर।
मेरो समस्याको समाधान अब सिद्धिन सिद्धिन लागिसकेको छ।
अन्तिम अन्तिममा आइपुगिसक्यो।
म अन्तिम अन्तिमै चरणमा छु।
हजुरलाई हजुरको समस्या समाधान हुन्छ जस्तो लाग्छ कि हुँदैन जस्तो लाग्छ कि अब अहिले आएर चाहिँ मेरो समस्या समाधान हुन्छ, अब यो पूर्ण समस्या दोहोरिँदैन जस्तो लाग्छ कि के लाग्छ?
अब यो जय होस टिभीको कार्यालयमा आएपछि अब त्यो के भन्छ, अब मन्त्रहरू सिक्दै गएँ होइन। अब बिगारको औषधिहरू खाँदै गएँ, गुरुले भन्ने अनुसारको फलोमा चल्दै गएँ।
हजुर।
अहिले चाहिँ म धेरै नै सचेत भएँ जस्तो लाग्छ। जे होस् अब चाहिँ आफूलाई निको पारिकन, आफ्नो घर परिवारलाई निको पारिकन नि अरूलाई पनि म निको पार्न सक्छु भन्ने भएको छु।
हजुरले हजुरको समस्या समाधानका लागि विभिन्न जडीबुटी आयुर्वेदिक औषधिहरूको पनि प्रयोग गरिरहनु भएको छ भन्ने कुरा त हजुरले भनि नै सक्नुभएको छ। विशेष गरेर जय होस टिभीबाट प्राप्त गर्नुभएको हजुरले त्यो औषधि चाहिँ निःशुल्क रूपमा प्राप्त गर्नुभयो कि शुल्क स्वरूप प्राप्त गर्नुभयो?
मैले त जडीबुटी औषधि गुरुको हातबाट धेरैचोटि निःशुल्क पाएको छु। धेरै म त पहिलादेखि निःशुल्कै मान्छे हो। गुरुले धेरै जति पहिला सुरुमा आउँदाखेरि पैसै थिएन।
हजुर।
गुरुबा औषधि दिनुभयो गुरुबाले, म त टुवा परेँ, पैसै छैन गुरुबा के गर्ने भनेको, लगेर खानु पछि आउँदा दिनु भन्नुभयो।
हजुर,
पछिल्लोचोटि आउँदा दिएँ, त्यहाँबाट पछाडि मलाई अहिलेसम्मको उपचारको पैसा लिनुभएको छैन।
अहिलेसम्मको लिनुभएको छैन?
अहिलेसम्म गरिराख्नु भएको छ गुरु म आइराखेको छु गुरुले बोलाए अनुसारको, अहिलेसम्म मैले पैसा तिरेको छुइनँ।
2 वर्ष भइसक्यो, 2 वर्षसम्म पनि हजुरले औषधि निशुल्क रूपमा प्राप्त गरिरहनु भएको छ।
निःशुल्कै वितरण मैले पाइराखेको।
आज हजुरले फेरि पनि सेयर गरे बापत एउटा उपहार स्वरूप क्रिम र साबुन पाउनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
हजुर। ए म त एकदम खुसी छु। अस्ति लगेको त्यो क्रिमले एकदम मुख अनुहार चमक भएर अब जे होस् यो चिलाउने होइन, हल्का दागहरू सबै हट्दै हट्दै छन्।
हजुर
अब चाहिँ पूर्ण रूपमा अब यो एकपल्ट लाएर अर्कोचोटि लाउँदा चाहिँ सबै हट्छ कि जस्तो अनुभव लागिरहेको छ।
हजुर, एकपटक त्यो भएको त्यो क्रिमले कतिको छिटो काम गर्दछ, ढिलो काम गर्दछ, बिस्तारै काम गर्दो, के भेट्नुभयो त त्यसमा?
पहिला एकचोटि मैले लाउँदा त अब के भन्छ यो तान्त्रिक विधिको शक्तिले गर्दाखेरि होला एकदम चमक देखेँ मैले, तल जाँदै ऐना हेर्दै माथि जाँदै ऐना हेर्दै है, धेरै नै फरक देखेँ मैले है।
हजुर हजुर
अनि अहिले चाहिँ कस्तो लाग्छ भनेदेखि अब बिस्तारै बिस्तारै मेरो अब त्यो के भन्छ जे होस् यो हट्छ भन्ने जस्तो लाग्छ।
हजुर
यो चिलाउने यो ऊ हुने अनि बिस्तारै बिस्तारै फिकापन हुँदै गइरहेको छ होइन।
हजुर
लगभग जे होस् यो जडीबुटी औषधिले नगरी होइन काम गर्छ नै, तर अलि ढिलो गर्छ।
हजुर
जे होस् मेरो निको हुन्छ, पूर्ण रूपमा म चमक हुन्छु, भगवती काली आमाको शरणमा परेको छु, त्यति विश्वास छ।
हजुर, अहिलेसम्म पनि यो दाग चाया पोतोले विभिन्न समस्याहरू देखि नै रहेको छ र उहाँहरू भने ब्युटी पार्लरतिर धाइरहनु भएको छ। उक्त भक्तजनलाई हजुर के भन्न चाहनुहुन्छ?
ब्युटी पार्लरको औषधि भनेको कस्तो हुन्छ भनेदेखि त्यसमा धेरै नै केमिकलहरू मिसाएको हुन्छ होइन। पहिला मैले पनि कस्तो भने यो बिगारले गर्दा रहेछ मेरो, यो लागु लगनले गर्दा रहेछ खास त मेरो यो। अनि गुरुले औषधि दिँदै जाँदाखेरि मेरो आधीभन्दा बढी त निको नै भइसकेको थियो। अनि अहिले क्रिम लगाएपछि त झनै निको भएको छ। अब त्यो केमिकल भएको औषधि लाउनुको सट्टा जडीबुटीबाट बनेको होइन, तान्त्रिक विधिबाट सिद्धि गरेको तपाईँहरूलाई लागु लगनले पनि तपाईँहरूको जति गरे पनि निको हुँदैन। तपाईँ ब्युटी पार्लरमा गएर के गर्नु, एक हप्ताभन्दा अर्को हप्तादेखि फेरि उस्तै भएर आउँछ। अनि एकचोटि जय होस टिभी हेर्नुहोस् होइन, जय होस टिभी हेरेर त्यो जय होस टिभीमा चाहिँ कस्तो भइरहेछ त भनेर एक दुईचोटि दुई चारवटा भिडियो हेरेर तपाईँलाई अब भित्रदेखि आत्मा छ आउन इच्छा छ भने आएर यहीँबाट जडीबुटीबाट बनेका औषधिहरू लाउनु, खानेको पनि छ खानु, अनि तपाईँको निको हुन्छ भन्न चाहन्छु।
हस् त, धन्यवाद।
जय होस्।
हजुरलाई स्वागत छ जय होस टिभीमा।
जय होस्।
हजुरको परिचय?
म रोहिता श्रेष्ठ, रामकोटबाट आएको।
अहिले हजुर केमा व्यस्त हुनुहुन्छ?
म यसो कामतिर लागेको छु अहिले चाहिँ।
हजुर, आज जय होस टिभीको कार्यालयमा आउनुको मुख्य कारण?
शनिबार शनिबार आउने गरेको छु।
हजुर, के को लागि आउनु गर्नुभएको छ शनिबार शनिबार?
यसो यहाँ मन्त्रहरू यताउति सिक्नको लागि।
अहिलेसम्म हजुरले कतिवटा मन्त्र पाउनुभयो?
5-6 वटै पाएँ।
6वटा मन्त्र पाइसक्नुभयो। ती मन्त्रले हजुरले कहाँ कहाँ कस्तो कस्तो ठाउँमा प्रयोग गर्नुभयो?
अहिले आफैलाई घरको लागि मात्रै गरिरहेको छु। परिवारलाई सुधार भएको छ, आफूलाई पनि भइरहेको छ।
आज हजुरले जय होस टिभीबाट गुरु हरि बोहराज्यूबाट निशुल्क रूपमा उपहार स्वरूप क्रिम पाउनुभएको छ, यसमा हजुर कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु म त।
के भन्न चाहनुहुन्छ भक्तजनहरूलाई?
ए यो क्रिमले राम्रो गर्छ, सबैले विश्वास गर्नुपर्छ, लगाउनुपर्छ। अनि यस्तो टिभी पनि हेर्नुपर्छ, मोबाइलहरूमा पनि युट्युब फेसबुक यसो हेरेर नै थाहा पाइँदो। विश्वास गर्नुहोस् अनि आफूलाई परेको समस्याहरू यहाँ आएपछि बिसो हुन्छ भनेर।
हस् त, धन्यवाद।
धन्यवाद।
नमस्कार, जय होस्, सबैको भलो होस्।
हजुरको परिचय?
मेरो नाम नारायण सिलवाल।
अहिले हजुर केमा व्यस्त हुनुहुन्छ?
म अहिले अब यसै आफ्नै काममा व्यस्त छु। मैले अहिलेसम्म तिनवटा मन्त्र पाएँ।
ती तिनवटा मन्त्रहरू हजुरले कहाँ कहाँ कुन कुन अवस्थामा अथवा कस्ता कस्ता व्यक्तिहरूलाई प्रयोग गर्नुभएको?
मैले जुन पाएको गुरुबाट पाएको तिनवटा मन्त्रले आफ्नै घर परिवारलाई प्रयोग गरेको छु। हटिरहेछ।
हजुर
अब यसो लागु लगाउनु भयो भने बालबच्चालाई घर परिवारलाई भयो भने त्यो गुरुले दिनुभएको मन्त्र चलन गरेको छु।
हजुर हजुर,
त्यो गरिसकेपछि अनि निको हुन्छ, कम हुन्छ भनौँ गरेको छु।
जय होस टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
जस टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजनहरूलाई यदि तपाईँहरूलाई पनि कुनै दुःख पीडा रोग लागेको छ भने जय होस टिभीमा आउनुहोला। यहाँ आएर गुरुसँग एकचोटि अब सम्पर्क गर्नुहोला होइन। अनि आफ्नो भएको व्यथाहरू लुकाएर नबस्नुहोला। यहाँ आएर अब हामी त प्रायः जस्तो धेरै हस्पिटल धाउँदा धाउँदै धेरै नै दुःख पाइयो होइन। अब हस्पिटल गयो केही पनि छैन भने अब घरमा आयो बिरामी हुने त्यस्तो भइरहेको थियो।
हजुर हजुर
अब यहाँ गुरुकोमा आएपछि धेरै राम्रो भएको छ अहिले।
हजुर
गुरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, धन्यवाद।
आएर हस्, धन्यवाद।
हजुरलाई स्वागत छ जय होस टिभीमा।
नमस्कार, मेरो नाम सबी घिमिरे, म सानो भर्याङबाट।
हजुरको परिचय?
अहिले हजुर केमा व्यस्त हुनुहुन्छ?
म मेरो सानो व्यवसाय छ, त्यहाँ नै जान्छु अनि घरमा, अनि शनिबार चाहिँ यहाँ गुरुकोमा आउँछु मन्त्रको लागि।
हजुर। अहिलेसम्म हजुरले कतिवटा मन्त्र पाउनुभयो?
मैले दुईवटा मन्त्र पाएँ।
ती मन्त्रहरू हजुरले आफ्नो घर परिवार अथवा कसलाई प्रयोग गर्नुभयो?
घर परिवार र एक दुईजना बाहिरको मान्छेलाई, धेरैजना चाहिँ बाहिरकोलाई गरेको छैन भन्यो भने तर उहाँहरू हाँस्नुहुन्छ है, मलाई पताउनुहुन्न।
हजुर। हजुर।
तर पनि म फुकिदिन्छु, आउनु न भन्छु। अनि तर सन्चो भयो नि त, हो र साँच्चै हो भन्नुहुन्छ कि उहाँहरूले मलाई।
हजुर, एकदम चकित अवस्थाले पनि उहाँहरूको समस्या समाधान गरिसक्नु भएको छ र त्यो मन्त्र लिइसकेपछि हजुर कतिको खुसी हुनुहुन्छ?
म त एकदम धेरै खुसी। म भनेको अब बाछु जस्तै नभएको मान्छे आज पुनर्जन्म नै पाएको छु होइन।
हजुर।
यसरी हिँड्न सक्ने, अब स्कुटरै लिएर आउनु थालिसकेको छु यहाँ।
हजुर।
म धेरै नै कमजोर थिएँ, अरूले समातेर लिएर हिँड्ने अवस्थाको मान्छे हो म।
हजुर।
त्यस्तो मान्छेलाई यहाँ आएपछि गुरुले दिएको औषधिले धेरै राम्रो भयो। डक्टर औषधि जति खाएँ त्यति चाप्थ्यो कि मलाई।
हजुर।
अनि अहिले चाहिँ आयुर्वेदिक औषधि पनि गरेको हुन त, तर मलाई चाहिँ तान्त्रिक त्यो फुकेर गर्नुपर्ने रहेछ, मलाई लागु लगाउनु त्यस्तो रहेछ मेरो शरीरमा होइन, त्यस्तो समस्याले रहेछ मलाई।
हजुर।
आयुर्वेदिक औषधि त मैले अरू नरदेवीमा नि खाएको थिएँ, त्यसले मेरो काम गरेको थिएन। जब गुरुले मलाई यहाँको औषधि फुकेर दिनुभएपछि चाहिँ त्यसले मलाई 100% नै भयो कि।
जब समस्या चिन्न सकिँदैन तर त्यो समस्याले समस्यालाई नै पेलिरहेको हुन्छ, तर यो कुरा हामीलाई थाहा हुँदैन अनि हामी आफै समस्याबाट पीडित हुन्छौँ जस्तो कुराहरू त माताजीले प्रत्यक्ष रूपमा राख्नुभएको नै छ। र ओछ्यानबाट उठ्नै नसक्ने मान्छेमा आज मन्त्र सिद्धि गरेर मन्त्र लिएर अन्य भक्तजनहरूलाई पनि पूर्ण जोसमा जाँगर थप्न सक्ने क्षमताको भएको छु जस्तो माताजीको भनाइहरू हजुरले प्रत्यक्ष रूपमा जय होस टिभीबाट सुनिराख्नु भएको छ। माताजी, हजुरले आज निशुल्क रूपमा एउटा उपहार स्वरूप औषधि प्राप्त गर्नुभएको छ, यसमा हजुर कतिको खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु म। अरू बेला नै दिनुभएको थियो गुरुले, मैले औषधिहरू पनि पाएको छु, दुई तिनटै पाएको छु म, धेरै त भएको छैन यहाँ आएको होइन, पाएको छु।
हजुर। हजुर।
तर अस्ति पनि क्रिम दिनुभएको थियो, अनि फेरि साबुन पनि दिनुभएको थियो एउटा, आज एउटा साबुन र क्रिम पनि दिनुभएको छ।
हजुर।
तर मैले चाहिँ किन युज गरिनँ भने मेरो पहिला चाहिँ आफ्नो शरीरको रोग सन्चो होस्, भित्रको रोग सन्चो नभई बाहिरको मात्रै सन्चो हुँदैन।
हजुर।
म चाहिँ पहिला भित्रको रोग पुरा सन्चो भइसकेपछि अनि म त्यो युज गर्छु भनेर मेरो अझै अलिकति समस्या थोरै छ, 100मा 90% त मेरो भइसकेको छ होइन, 10% अझै पनि छ।
हजुर। हजुर।
त्यो चाहिँ सन्चो भएपछि एकैचोटि युज गर्छु भन्ने सोचले। म जस्तै धेरै रोगीहरू हुनुहुन्छ होला, आउनु, विश्वास गरिदिनु, यहाँ आउनु 100%। मैले धेरै ठाउँमा गएँ, धेरै ठाउँमा गरेँ, धेरैजनाले मसँग एउटा मान्छेले मैले एक ठाउँमा 80,000 पनि तिरेको छु है, मेरो आफ्नो बिमार सन्चो बनाइदिन्छु भनेर।
हजुर।
त्यसलाई 40,000 50,000 त कति ठाउँमा गरेँ गरेँ, तर मलाई काहीँ पनि भएन। यहाँ आएपछि मलाई एकदमै राम्रो भएको छ। आउनु, यहाँ धेरै पैसा पनि लाग्दैन, हजुरहरूसँग छैन भने पनि गुरुले गरिदिनुहुन्छ। गुरुसँग आफ्नो समस्या राख्नु। यहाँको मन्त्रहरू पनि एकदमै राम्रो छ र यहाँ आउनु तपाईँलाई आइसकेपछि त्यो शक्ति नै फरक हुन्छ कि यहाँ आएपछि। म खुट्टा उचाल्न नसक्ने मान्छे अहिले म नाच्छु भनेपछि यहाँको शक्तिले यतिसम्म आत्मबल बढाउँछ कि मैले हिजो उठ्न नसक्ने मान्छेले आज म मेरो आफ्नो काम गरेर खान सक्छु भन्ने आँट छ नि त, त्योसम्म हुन्छ।
हजुर। हजुर।
आउनु, एकदम शक्ति छ यहाँ गुरुको मन्त्र मात्र भएर हुँदैन, त्यस्तो मन्त्रहरू त युट्युबमा कति आएको छ नि त, कतिहरू छ। मैले कति यस्ता मन्त्रहरू तान्त्रिकै मन्त्र पनि कति लिएर म आफूले कोसिस गरे पनि हो घरमा यसले सन्चो हुन्छ कि भनेर, तर गुरुले दिएको जस्तो मन्त्र चाहिँ मैले कहीँ पनि पाएको छैन।
हस् त, धन्यवाद।
हस्।
हजुरलाई स्वागत छ जय होस टिभीमा।
जय होस्।
हजुरको परिचय?
पवित्रा विष्ट।
हजुर अहिले केमा व्यस्त हुनुहुन्छ?
म घरायसी यसो
आज जय होस टिभीको केन्द्रीय कार्यालयमा आउनुको मुख्य कारण के होला?
मन्त्र लिने गरेको छ शनिबार शनिबार, अनि त्यहीको लागि म आउँछु।
हजुर। अहिलेसम्म हजुरले कतिवटा मन्त्र लिनुभयो?
दुईवटा।
दुईटा।
हजुर, लागु लगन र जिउ बाँध्नेको।
ती मन्त्रहरू कतिको लाभदायक छन्? कति?
एकदमै छ, एकदमै एकदम आँट शक्ति आउँछ, एकदम आनन्द।
हजुर।
अब यो जिउ नबान्दाखेरिमा त्यो मान्छे पोल्ने चिट्टा देख्दाखेरि पनि म ढुक्क भएर डर लाग्थ्यो।
हजुर।
ऊ टाढा देख्दाखेरि नि अहिले त यो जिउ बाँधेर गुरुबाले दिएको मन्त्रले जिउ बाँधेपछि त पुरा मान्छे पोल्ने चिट्टामा लगाएर गुरुबाले राख्दा नि आनन्द, केही डर पनि छैन, आनन्द, एकदम शक्तिशाली,
त्यस्तो शक्ति प्राप्त भयो हजुरलाई।
एकदमै एकदमै आनन्द।
मलाई त के फुलको थुको जस्तो यहाँको त्यो मन्त्र गुरुबाले दिएको मन्त्र लिएपछि त एकदम आनन्द भने। अब
पहिला त्यस्तो अवस्थामा आउनुभएको थियो होइन, कामदै छोप्दै ढल्दै मेरो समस्या कहाँ गएर समाधान होला भन्ने जस्ता समस्या लिएर आउनुभएका जस्ता कुराहरू योभन्दा धेरै अघिल्लो भिडियोमादेखि लिएर अघिल्लो भिडियोमा पनि हजुरले प्रत्यक्ष रूपमा राखि नै सक्नुभएको थियो।
हो, एकदमै हो,
र आज हजुर भन्दै हुनुहुन्छ कि आज चितामा लगेर राखे पनि म पूर्ण शक्तिशाली भएको छु जस्तो हजुरलाई महसुस भइरहेको छ।
एकदमै एकदमै।
आज भने म पूर्ण शक्तिशाली भएर मन्त्र तन्त्र सिक्दैछु भन्नुहुन्छ। अब जय होस टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनलाई के भन्न चाहनुहुन्छ त?
सबैलाई भन्छु, यो संसारमा दुःख कष्ट पाउने जतिलाई यो तन्त्र मन्त्र त धेरै ठाउँमा छ, तर जय होस टिभी हरिबोरा गुरु भएको चाहिँ नि टिभी हेरेर चाहिँ नि सोद्धा र खुद्दा यहाँ आउनुभयो भने जस्तो दुःख कष्ट जति कुलदोष पितृदोष जति आपत विपत परेको नि यहाँ आएपछि एकदमै समाधान हुन्छ, एकदम राम्रो।
माताजी, हजुरले आज जय होस टिभीकोबाट निशुल्क रूपमा उपहार स्वरूप एउटा क्रिम अनि साबुन पनि प्राप्त गर्नुभएको छ।
पाएको छ, आज साबुन पनि छ, एकदम खुसी छु।
यसमा हजुर कतिको खुसी हुनुहुन्छ? के भन्न चाहनुहुन्छ भक्तजनलाई?
भक्तजनलाई सबैजना आउनु होला, दुःख कष्ट जति भए पनि आउनु होला। यहाँ निःशुल्क औषधि बेला बेलामा मुख चम्काउने, उहाँ 1500, उहाँ 2500, 4000, 5000 लाएर क्रिम दलेर उहाँ भौन्न हुने गरेर उहाँ मुख दलेर उ गर्नुहुन्छ। त्यो एक हप्तामा उहाँ फेरि उस्तै हुन खोज्छ। अब गुरुबाले दिएको यो क्रिम लायो भनेदेखि त एकदम फुर्ती आउने, भगवतीको कालीको प्रसाद लगाएर होइन मुख चम्किने, एकदम शक्ति आउने, एकदम राम्रो हुन्छ। सबैजना आउनु होला, कुन कुन ठाउँमा हुनुहुन्छ, दुःख कष्ट पर्ने जति सबै यो जय होस टिभी हेरेर एकदम खुसी भएर यहाँ आउनु होला है।
हस् त, धन्यवाद।
जय होस्।
धन्यवाद।
हजुरको परिचय?
जय होस्। मेरो नाम सपना कार्की।
अहिले हजुर केमा व्यस्त हुनुहुन्छ?
सानो जब
आज जय होस टिभीको कार्यालयमा उपस्थित हुनुको मुख्य कारण के होला माताजी?
पहिला त अब ढल्ने छोप्ने व्यथा लिएर आएको हो, त्यसभन्दा पछि समाधान हुँदैछन्।
ती व्यथाहरू समाधान भयो कि भएन?
अनि
योभन्दा अघि हजुर कहीँ कतै जानुभयो समस्या लिएर कि जानुभएको थिएन?
धेरै ठाउँमा गएको,
त्यहाँ जाँदा समस्या समाधान भयो कि भएन?
20को 19 पनि नभएको।
त्यहाँ 20को 19 भएन, तर आज जय होस टिभीको कार्यालयमा शनिबार शनिबार तन्त्र मन्त्र सिक्न आइरहनु भएको छ। समस्या समाधान भएर हो कि अझै पनि हुन्छ भन्ने आशमै हुनुहुन्छ?
समाधान धेरै भएको पनि छ, हुन्छ भन्ने विश्वास पनि छ।
कति पर्सेन्ट विश्वास लाग्छ हजुरलाई 100मा?
त 100मा 100 नै छ।
100मा 100% विश्वास हुनुहुन्छ।
छ
कहीँ जाँदाखेरि 20को 19 भएन, तर यहाँ आएपछि 100% नै विश्वास भयो भन्नुहुन्छ। आखिर अन्त र यहाँमा के फरक भेट्नुभयो त?
होइन, अन्त नाम मात्रै हुन्छ भने यहाँ चाहिँ काम हुन्छ, कामले विधि विधानले काम भएर हुन्छ, त्यति पुरा हुन्छ।
जे बोल्छौँ त्यो पुऱ्याउँछौँ, जे देखाउँछौँ त्यो सत्य नै हुन्छ जस्ता कुराहरू जय होस टिभीबाट गुन्जिरहेका हुन्छन् र मातापितादेखि लिएर अन्य भक्तजनहरूले पनि यो कुराहरू भनि नै राख्नु भएको छ। उक्त माताजीको भनाइलाई आधारित रहेर हजुरले जय होस टिभीबाट निशुल्क रूपमा उपहार स्वरूप क्रिम पाउनु भएको छ। यसमा हजुर कति खुसी हुनुहुन्छ?
धेरै खुसी छ।
के भन्न चाहनुहुन्छ भक्तजनलाई?
भक्तजनहरूलाई रोग पालेर नबस्नुहोस्। विभिन्न रोगहरू तान्त्रिक विधि अथवा औषधिबाट सम्पूर्णबाट हरेक उस विधिबाट निको हुन्छ। विश्वासको साथले, ढुक्क साथले आउनुहोला, फलो गर्नुहोला।
हस् त, धन्यवाद।
धन्यवाद।
हजुरलाई स्वागत छ जय होस टिभीमा।
नमस्ते, जय श्री काली भन्न चाहन्छु। मेरो नाम पार्वती शाह हो। म सतुङ्गलमा बस्छु। मेरो घर त जनकपुर हो।
अहिले हजुर केमा व्यस्त हुनुहुन्छ?
बिहानभरि त भगवान्को नाम दिँदै दिन के अरे बिहानभरि कट्छ। अब दिनभरि यताउति घरको काम गर्छु।
गर्छ। आज जय होस टिभीको केन्द्रीय कार्यालयमा आउनुको मुख्य कारण के होला माताजी?
हामी मन्त्रहरू सिक्दैछौँ।
हजुर,
शनिबार शनिबार त्यही मन्त्रको लागि आएको हो।
अहिलेसम्म तपाईँले कतिवटा मन्त्र पाउनुभयो?
9वटा पाइसक्यो।
9 पाइसक्नुभयो।
9वटा पाइसक्यो।
ती 9वटा मन्त्रमा हजुरका कतिवटा मन्त्र सिद्धि छन्?
मेरो त सिद्धि त सबै भइसक्यो।
त्यो मन्त्र 9वटा प्राप्ति गर्न सक्नुभयो र कस्ता कस्ता बिमारीको उपचार गर्नुहुन्छ गर्नुहुँदैन अथवा घर परिवारमा मात्रै प्रयोग गर्दै हुनुहुन्छ कि?
हजुर, होइन, म त बाहिरको सबैको गर्छु, बाहिरबाट आउनेहरूको पनि गर्छु। यसो के अरे बाण हानेर ल्याएको भन्छ होइन, बिगार परेको भन्छ होइन, त्यो सबै गर्छु।
कतिको समस्या समाधान हुन्छन्?
अब बिरामी त के अरे 10औँ 12 वर्षसम्म पनि यो हातखुट्टा धेरै जस्तो बुढाबुढीहरूको हातखुट्टाको समस्या, कम्मरको समस्या थियो। त्यो त अब पहिला पहिलाको त्यसरी बाण हानेको भनेर थाहा हुँदैन थियो। बाण हानेर त्यो गाडेर औषधि खाएर अरू अब धामी झाँक्रीकामा पनि एकै ठाउँमा झाऱ्यो भने चाहिँ त्यो पुरै निक्लिन्छ। यहाँ आज झाऱ्यो च्याप्यो भने के भन्दो रहेछ भने अब यो माताले ठिक पार्दैन, यो च्याप्यो। अब गाडेको निकाल्न त नच्यापिकन निस्किँदैन होइन। अब च्यापेरै निस्किने हो गाडेको चिजलाई, हानेर ल्याएको भने त धेरै ठाउँमा के अरे झार्न गयो भने त्यो गाडिने हो।
हजुर
अनि त्यो गाडेको निखार्नलाई चाहिँ एकदम कस्तो हुन्छ, च्यापिन्छ।
हजुर हजुर
अनि यो माताले चाहिँ च्यापिदियो, यो माताले ठिक पार्दैन भनेर मान्छेले माता फेरि फेरि त्यो झारफुक गर्न गयो भने त्यो मान्छेको जिन्दगीभरि त्यो खुट्टा ठिकै हुँदैन।
हजुर
एकै ठाउँमा झार्नु, जति दिनसम्म बोलाएको छ त्यति दिनसम्म जानु, राम्रोसित झार्नु, त्यो निख्रिन्छ। बुट्टीहरू पनि बनाउने गरेछ। अहिले चाहिँ गुरुको मन्त्रबाट बुट्टी बनाउन थालेछु। अब मेरो गुरु बिनाको मन्त्र सिद्धि नभएको होइन।
हजुर
अहिले चाहिँ गुरु थापना गरेर अहिले गुरुले मलाई थान्टापना पनि दिनु भइसक्नुभयो होइन। त्यही भएर गुरुको सिद्धि भएको मन्त्रले गर्दा धेरै यसैले काम गरे जस्तो लाग्यो मलाई।
हजुर हजुर। आज हजुरले जय होस टिभीबाट उपहार स्वरूप एउटा क्रिम प्राप्त गर्नुभएको छ, यसमा हजुर कतिको खुसी हुनुहुन्छ?
धेरै धेरै खुसी नि। अब म पनि त यस्तो गुरु बिनाको बिरामी हेर्ने भएर म पनि बिरामी नै परेको। अब भगवान्ले अरूलाई बिरामी ठिक पार्ने चाहिँ मन्त्र दिनुभयो, तर मेरो रक्षाको लागि दिनुभएको छैन।
हजुर हजुर
अब अरूलाई ठिक पार्दा पार्दा म आफै थला पर्यो, त्यहाँबाट उम्किन नसक्ने भएर मात्र गुरु बिनाको मेरो ठिक हुँदैन भन्ने कुरा थाहा थियो।
हजुर
म धेरै कष्ट गरेँ, धेरै म पूजापाठमा म दिन 3 बजे उठेर 7-8 बज्छ मेरो पूजा सकिँदा।
हजुर
म धेरै ध्यानमा बसेर म भगवान्को कीर्तन गर्थेँ होइन। हरेक चिज गर्दा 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 बल्ल बल्ल मलाई सही बाटो देखाइदिनु, सही बाटो देखाइदिनु भन्दा भन्दा बल्ल बल्ल गुरु भेटाइदिनु भयो।
हजुर
भगवान् रूपी गुरुलाई नमस्कार गर्न चाहन्छु। म कहिले जिन्दगीभरि पनि बिर्सिनँ, म मरे बेलासम्म पनि म मेरो गुरुको नाम नलिकन मर्दैन पनि होला।
हजुर हजुर हस्, धन्यवाद माताजी।
म त्यति मान्छु गुरुलाई हृदयदेखि। नमस्ते।
हजुरलाई स्वागत छ जय होस टिभीमा।
हजुर, जय होस्।
हजुरको परिचय?
मेरो नाम विपिन बस्नेत, म कपनमा बस्छु।
अहिले हजुर केमा व्यस्त हुनुहुन्छ?
हजुर, म अहिले यही तान्त्रिकमै व्यस्त छु।
आज जय होस टिभीको कार्यालयमा आउनुको मुख्य कारण के होला?
सधैँ जस्तै हाम्रो शनिबार शनिबार यो तान्त्रिकको क्लास हुन्छ, त्यसै गरी आज शनिबार, आज पनि आइपुगेँ।
हजुर। उपहार स्वरूप एउटा निशुल्क रूपमा क्रिम प्राप्त गर्नुभएको छ, यसमा हजुर कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु।
अहिलेसम्म हजुरले कतिवटा मन्त्र पाउनुभयो?
हजुर, 5वटा पाएँ।
5वटा मन्त्र पाइसक्नु भएको छ र यो मन्त्र हजुरले प्रयोग गर्नुभएको छ कि छैन?
हजुर, एकदम धेरै ठाउँमा प्रयोग गरेँ, धेरैजनालाई गरेँ, धेरैजनालाई धेरै निको पनि भयो।
कति पर्सेन्ट निको भयो अथवा उहाँहरूको भनाइ चाहिँ हजुरले कस्ता कस्ता उत्तरहरू हजुरले सुन्न पाउनुभएको छ?
जे रोग लिएर आउनु भएको थियो त्यो धेरै एकदम कम टाइममा छिटो भयो, निको भयो भन्नुहुन्छ।
हजुर। पहिला सुरुमा आउँदाखेरि हजुर आफ्नो मम्मीको समस्या लिएर आउनुभएको थियो, जस्ता कुराहरू योभन्दा अघिल्लो भिडियोमा हजुरले राख्नुभएको थियो र आज हजुर स्वयं कुलको धामी समेत हुन लागिसक्नु भएको छ। सायद यो सफल पनि भइसक्यो होला। यसमा हजुर के भन्न चाहनुहुन्छ?
यसमा त म एकदम खुसी छु पहिला त।
हजुर
अनि पछि मलाई जसले जन्म दिनुभयो त्यसलाई पनि मैले अगाडि बढाउनलाई नै मलाई देउता आउनुहुन्छ जस्तो पनि लाग्छ।
हजुर हजुर।
त्यसमा म एकदमै खुसी छु।
अन्तिममा जय होस टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
हजुरको समस्या जे छ त्यो बुझ्नुहोस् पहिला, अनि त्यसको समाधान हुन्छ कि हुँदैन तपाईँ आफै बुझ्नुहोस्। त्यो बुझ्दाखेरि तपाईँले आफै बुझ्नुहुन्छ भन्न चाहन्छु।
हस् त, धन्यवाद।
हस्, जय होस्।
हजुरलाई स्वागत छ जय होस टिभीमा।
जय होस्।
हजुरको परिचय?
मेरो नाम अमृत रिजाल, म नौबिसेबाट आएको।
अहिले हजुर केमा व्यस्त हुनुहुन्छ?
अहिले अब बुढेसकाल लाग्यो, यस्तै तन्त्र मन्त्र सिक्ने, यता गुरुकोमा आउने, त्यति मात्रै हो अहिले।
अहिलेसम्म हजुरले कतिवटा मन्त्र पाउनुभयो?
मैले मन्त्र अहिलेसम्म 6वटा पाएको छु।
6वटा मन्त्र पाइसक्नु भएको छ र यो हजुरले प्रयोग गर्नुभएको छ कि छैन?
मैले प्रयोग गरेको छैन अहिलेसम्म।
यो मन्त्रले कतिको काम गर्छ जस्तो लाग्छ?
मन्त्र चाहिँ आफूलाई चाहिँ मन्त्र पढ्दाखेरिमा जिउ हल्का हुने, जिउ आलस्य हुने, हायाहाइ आउने, जिउमा कता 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 दुखे जस्तो, जिउ पोले जस्तो हुन्थ्यो। मन्त्र प्रयोग गरेर जिउ बाँधिसकेपछि चाहिँ आफूलाई जिउमा चाहिँ हल्का हुने महसुस हुन्छ मलाई।
हजुरले आज उपहार स्वरूप एउटा क्रिम पनि प्राप्त गर्नुभएको छ, यसमा हजुर के भन्न चाहनुहुन्छ?
यो आयुर्वेदिक क्रिम हो, साबुन आयुर्वेदिक हो। यसमा यो चाहिँ 100% यसको नतिजा छ, सबैले युज गर्नुहोला। यसको लागि जयस टिभीको कार्यालयमा अथवा जयस टिभी हेरेर फलो गरेर आउनुहोला भन्न चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद।
हजुरलाई स्वागत छ जय होस टिभीमा।
जय होस्।
हजुरको परिचय?
भैरव पाठक,
अहिले हजुर केमा व्यस्त हुनुहुन्छ?
घर खेतीमै हो।
आज जय होस टिभीको कार्यालयमा आउनुको मुख्य कारण के होला?
तन्त्र मन्त्रहरू लिएको थियो। यसमा चाहिँ अब हामी पनि यसमा लागि परेर चाहिँ उद्धार गर्न सकिन्छ कि भनेर यो सिद्धि हुनेको उद्देश्यले नै आएको।
अहिलेसम्म हजुरले कतिवटा मन्त्र पाउनुभयो?
मैले अहिलेसम्म 4वटा
ती मन्त्रहरू हजुरले प्रयोग गर्नुभएको छ कि छैन?
गरेको छ। यो सबै मन्त्रले काम गरेको छ, अहिलेसम्म सबै सफलै भएको छ।
आज हजुरले उपहार स्वरूप क्रिम पाउनुभएको छ, यसमा हजुर कतिको खुसी हुनुहुन्छ?
यसमा म त धेरै खुसी छु। अब अहिलेसम्म यस्तो हामी प्रयोग गरे पनि थिएन।
हजुर।
अब यहाँ अहिले जय होस टिभीमा आएपछि चाहिँ प्रयोग गर्न पाइयो, हामी खुसी नै छौँ।
जय होस टिभी हेरेर बस्नुभएका सम्पूर्ण भक्तजनहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
जय होस टिभी हेरेर बस्ने भक्तजनलाई सबैलाई चाहिँ म के भन्छु भने रोग कष्ट खपेर नबस्नुहोस्, जय होस टिभीको च्यानलमा गएर हरि बोहरा फेसबुक खोलेर हेर्नुहोस्, सबै त्यहाँ तन्त्र मन्त्रसहित हुन्छ। अनि त्यहाँ नम्बर पनि छ, त्यहाँ फोन गरेर आफ्नो उपचार गर्नुहोस् भन्ने सल्लाह दिन्छु।
हस् त, धन्यवाद।
जय होस्।
हजुरलाई स्वागत छ जय होस टिभीमा।
हजुर, मेरो नाम सुमित्रा कार्की, घर मोरङ, यो बसाइ रामकोट।
हजुर। हजुर।
उहाँ रोहिता बहिनीले लिएर आउनुभएको, म बिरामी थिएँ। अनि मेरो समस्या थाइरोइड, अनि यो पेट पोल्ने, आगो हुने, अनि खाना खाएपछि असाध्यै पोल्ने, अनि त्यस्तो पोल्थ्यो।
हजुरलाई के समस्या थियो? हजुर। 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 हजुर।
अनि आएकै भोलिपल्ट अब यो वीर हस्पिटल जानु भनेर आएको थिएँ, छोरी यतै छन्। अनि वीर हस्पिटल आउँदाखेरि आज आएँ, यस्तो वैशाखको 13 गते आएँ। अनि 14 गतेको दिन भोलिपल्ट कुकुरले टोकेर थला पारिहाल्यो।
हजुर।
अनि एक महिना ठ्याप्पै लाग्यो, म उपचार गरेर हिँड्न पाइनँ, घरमै बसेँ। त्यहाँबाट अनि यो कुकुरको उपचार, टोकेको उपचार गर्न थालियो। अनि यो अलि अल्छा भएपछि अनि थाइरोइड जाँचियो। त्यहाँ थाइरोइड जाँचेपछि केही छैन भनौँ, नर्मलै छ थाइरोइड चाहिँ त्यति साह्रो छैन भनौँ। त्यहाँबाट अनि पेटको लागि जाँच, पेट साह्रो पोल्ने, असाध्यै पोल्ने। त्यहाँ ब्लड चेक गर्दा नि त्यही केही छैन भन्छ। अनि भिडियो एक्सरे गरेर हेर्दा पनि केही छैन भन्छ। त्यही ग्यास्ट्रिकको पनि देखाउनु थाल्यो, पेट पोलेको पोले गर्छ, औषधि खाएछ पेट पोलेको पोले गर्छ। अनि त्यहाँबाट केही चलेन। अब के गर्ने त भन्दा त्यो इन्डोस्कोपी गर्ने हो भने। अनि उहाँ बहिनीले भन्नुभयो, त्यो गर्नुभन्दा अगाडि यहाँ जाउँ न, केही भएन त भने बरु गर्नु भन्नुभयो रोहिताले।
हजुर। हजुर।
अनि त्यसो भनेपछि ल त जाउँ भनेर अलि अथाह पनि भएँ। अनि अस्तिको शनिबार यो यसको अघिल्लो हप्ता आएँ। अनि केही अथाह भयो मलाई, केही कम भयो।
केही कम भयो?
औषधि दिनुभयो गुरुले, झारफुक गर्नुभयो, अनि औषधि पनि लगेँ।
झारफुक गरेर कि औषधि खानुभयो? हजुर। हजुर। कति दिनमा अलिक कम भयो?
अनि त्यहाँ केही हजुर
कति दिनमा कम भयो हजुरको समस्या?
मलाई भोलिपल्ट त्यो शनिबार बिहान यहाँबाट औषधि लगेँ, त्यो एक चम्चा खानु है भन्नुभएको थियो।
हजुर।
एक चम्चा खाएपछि 5-10 मिनट पछाडि त यत्तिकै पेट बटारेर फनफनी घुमेर भमिट आयो, सकेसम्म मेरो आन्द्रा भुँडी निस्किने गरी भमिट आयो।
हजुर। आयो। हजुर।
त्यहाँबाट फेरि बेलुका फेरि एक चम्चा खाएँ, पखाला लाग्यो, कलङ लङ पखाला लाग्यो।
लाग्यो।
त्यहाँबाट अनि फेरि भोलिपल्ट त्यस्तै खाँदै खाँदै जाँदाखेरि हिजो चाहिँ भन्नुहुन्छ भने यत्तिकै किरा गुजुङ गुजुङ।
किरा। हजुर। हजुर।
त्यहाँबाट पेट अलि सन्चो धेरै राम्रो भएको छ। अहिले खाना भनेपछि त्यो भात खाना भन्दा पनि रिस उठ्थ्यो मलाई, खाना त कता कता मलाई असाध्यै रिस उठ्ने क्या भात खाने बेला, खानै मन लाग्दैन, कसरी खानु।
हजुर। हजुर।
अलिक खायो भुँडी अघाउने बेला भए पो हुन्छ, बरु ग्यास्ट्रिक भयो भने त अब भोक लाग्नु पर्ने हो नि त, भुँडी पोल्नु पऱ्यो ग्यास्ट्रिकले, अब खाएपछि झन् पोल्छ उत्पातै।
हजुर।
अनि खानै मन नलाग्ने क्या मलाई खाना चाहिँ। अनि र पनि अब बाँच्नका लागि पनि रिसाउँदै ओर्दै नि कराउँदै ओर्दै खान्थेँ। अनि मर्ने बेला भइसक्छ, हात खुट्टा लुला भएर खाने, अब के गर्नु, खाना खाए डर हुनु पऱ्यो, झन् लुलो भएर बस्छु।
हजुर। हजुर।
गर्दा गर्दै अनि त्यहाँदेखि यो औषधि खान थालेपछि अहिले खाना पनि खाम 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 लाग्छ। अनि अलि निकै नै खान थालेँ, धेरै पेट पोल्न कम पनि भयो। हिजोदेखि त्यो किराहरू त कहिले गएको थिएँ हेरिनँ, हिजो चाहिँ मैले देखेँ त्यस्तो किराहरू छ मेरो पेटमा।
हजुर। हजुर। हजुर।
अहिले चाहिँ धेरै राम्रो भएको छ।
हस्पिटलमा जाँदाखेरि हजुरको समस्या हजुरले पत्ता लगाउन सक्नुभएको भएन?
मलाई पेटको लागि ग्यास्ट्रिक भनौँ, ग्यास्ट्रिकको औषधि खाएको खाइ छ, बिहान पनि बेलुका पनि।
हजुर। तर केही सुधार भएन?
अह पेट पोल्न छोड्दै छोडेन, छोडेन छोडेन।
छोडेन। तर आयुर्वेदिक औषधिबाट छोड्यो,
त्यसले चाहिँ अब त्यो किरोसम्म झऱ्यो मेरो।
किरोसम्मै झऱ्यो।
यत्तिकै टोइलेट त्यो दिशाभन्दा बढी यत्तिकै झ्याउ झ्याउ रहेछ हिजो बिहान।
हजुर। हजुर।
अनि म त पखाला पनि जानु त्यो जुन शनिबार पखाला बिस्कन गयो, त्यहाँदेखि साह्रो दिशा नि आएको छैन, पखाला पनि गएको छैन, ठिक टाइमले खालको जान्छ। भनौँ न अब 3-4मा एक चाहिँ झऱ्यो जस्तो लागेको छ, अब 3 चाहिँ बाँकी नै छ।
हजुर। अब 3 बाँकी छ। त्यो समस्या पनि समाधान हुन्छ भन्ने विश्वास छ?
हुन्छ कि जस्तो लागेको छ मलाई यो विचारले चाहिँ है।
हजुर।
अनि अब यस्तो पेट पोल्ने नि त असाध्यै नै पोल्ने हो।
हजुर।
अब त्यत्रो अब त्यो भिडियो एक्सरे गर्दा पनि त्यही ग्यास्ट्रिकमै देखाउँछ।
हजुर।
अनि जब त्यो चाहिँ गरिनँ मैले। अब पहिले यहाँ चाहिँ विचार गर्नु पऱ्यो, यत्रो खर्च मात्रै गरेर के गर्नु पर्यो, त्यही ग्यास्ट्रिकै भनिदिएला फेरि।
हजुर। हजुर। हजुर।
अनि त्यो ग्यास्ट्रिककै लागि औषधि खाएको छ, कहिले झोल ल्याएर खाएको छ, कहिले त्यो उ ल्याएर खाएको छ, अहँ हुँदैन।
हुँदैन।
मलाई बिरामी पेट पोल्ने चाहिँ मलाई फागुन चैतदेखि नै हो।
हजुर।
अनि अब यहाँ आउन नभ्याएर यस्तै हो काम, मोरङमा घर भइसक्यो।
अहिले हजुरको समस्या समाधान आधी भइ पनि सक्यो।
अहिले धेरै राम्रो भएको छ, धेरै राम्रो हुँदैछ।
हजुर। हजुर।
खानै मन नलाग्ने मान्छे हो नि त म, खानासम्म चाहिँ भइहाल्छ।
हजुर। के भन्न चाहनुहुन्छ जय होस टिभी हेर्नुहुन्छ भक्तजनलाई?
होइन, राम्रो हुँदो रहेछ, सबैजना आउनै पर्ने रहेछ है।
हजुर।
अब मेरो घर चाहिँ अब तल मोरङै पऱ्यो।
हस् त, धन्यवाद।
हजुर नमस्ते।
हजुरलाई स्वागत छ जय होस टिभीमा।
हस्, धन्यवाद।
हजुरको परिचय?
मेरो नाम चाहिँ मनिषा विष्ट, घर चाहिँ उदयपुर।
हजुर। अहिले हजुर केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ खासमा यहीँ आउनलाई भनेरै आएको।
हजुर।
यहीँनिर पहिलोचोटि आएको थिएँ, कस्तो हुन्छ भनेर हेर्नको लागि। अब धेरै ठाउँ धाएको मान्छे हो, अनि यहाँनिर चाहिँ कस्तो हुन्छ, अब सबैतिर जाँदा थाकिसक्यो, केही न अब धाउनु मात्र पऱ्यो, अब एकचोटि जाउँ न त भन्ने हिसाबले आएको।
हजुर।
आएपछि अब हेऱ्यौँ होइन, अनि काम गर्दै जाँदाखेरि मलाई राम्रो भयो, राम्रो भएपछि विश्वास लाग्यो। अनि गुरुले भनेअनुसार मेरो चाहिँ समस्या मेरो 9-10 वर्ष भइसकेको थियो, काम्ने ओर्ने त्यस्तै सुरु भएको थियो मलाई पहिलादेखि नै।
हजुरको समस्या चाहिँ के थियो? हजुर।
अनि 9-10 वर्ष भइसकेको थियो। धेरै ठाउँमा डुलेर उपचार गरेर नभएर धेरै पैसा सकेर बसेको।
अन्त जाँदा कति पैसा खर्च गर्नुभयो?
पैसाको त हिसाबै छैन। अब घरमा भनौँ भने चाहिँ भन्नुहुन्छ टाउकोदेखि खुट्टासम्म चाहिँ तँलाई सुनै सुनले पुरिसक्थ्यो होला यतिखेरसम्म उपचार गर्ने पैसाले भन्ने खालको कुरा चाहिँ हुन्छ होइन।
अनगिन्ती। हजुर।
हिसाब चाहिँ राखिएन, तर 9-10 वर्षमा कामीदेखि धामीसम्म छ अरे भने सुन्ने त्यत्तिकै हामी गइहाल्थ्यौँ कि।
हजुर।
धेरै ठाउँमा धाइयो, अब अन्त चाहिँ भएन होइन। अब के रहेछ त, एकचोटि जाऊँ न त भनेर। अनि अब मलाई चाहिँ दिक्क लागिसकेको थियो क्या, 9-10 वर्ष भइसक्यो, कति धाउँदा धाउँदा पनि नहुने, जेसुकै होस् अब मरे पनि मर्छु भन्ने खालको भइसकेको थियो होइन।
हजुर। हजुर।
फेरि एकचोटि अनि यहाँनिर अब हेरेपछि जान मन लाग्यो एकचोटि, अब के रहेछ त होइन, अन्तिमचोटि जाऊँ न त, त्यसपछि कसैकोमा जाँदिनँ भन्ने हिसाबले म आएको।
हजुर।
अनि त्यहाँपछि अब त्यो युट्युबहरूमा हेरेर आएको, आउँदा चाहिँ अब हाम्रो आफन्तले पनि ल्याइदिनु भएको, तर हेर्दाखेरि चाहिँ खासै विश्वासै लागेको थिएन युट्युबबाट हेर्दा पनि, किनकि अब अहिले युट्युबमा छ्यापछ्याप्ती छ नि त, धेरै भिडियोहरू छ, कुन हेर्ने कसकोमा जाने।
हजुर।
अब मान्छेहरूले अब कसैले यसैलाई गरिखाने भाँडो पनि बनाएका छन्, यति उपचार गरेको यति लाग्छ, तँलाई यस्तो गरिदिन्छु पैसा ले भनेर तोकेका पनि छन् होइन। अब किन भनिरहनु त्यो चाहिँ, तर अब अहिले विश्वास गर्न हतपति मान्छेलाई गाह्रो हुन्छ क्या युट्युबमा फेसबुकमा हेरेको भरमा चाहिँ।
छन्।
अनि मलाई पनि अलिकति गाह्रै भएको थियो। यहाँ आएपछि आफै आएर हेरेपछि चाहिँ त्यो युट्युबमा देखेको होइन फेसबुकमा देखेको भन्दा चाहिँ धेरै फरक रहेछ। अब अरू ठाउँमा जाँदाखेरि मैले भने त कामीदेखि धामीसम्म छ अरे भनेदेखि सुनेदेखिको उपचार गरेको। अनि अब उपचार गर्दै क्रममा चाहिँ कति ठाउँमा अब यति राख्नुपर्छ, यति बिना चाहिँ हामी त जोखानासम्म हेर्दिनँ भन्ने पनि मैले केसहरू छ होइन, त्यस्तोसम्म छ।
हजुर।
अब दबाईको त त्यो कुरै नगरौँ, एउटा बुटी बाँधेको पनि कति कतिसम्म मैले तिरेको छु।
हजुर।
अनि अब अहिले चाहिँ आएर उपचारहरू गर्दाखेरि पनि कति कति महँगो महँगो सामानहरू होइन, मैले अब किन नाम तोकिरहनु, तर सामानहरू चाहिँ धेरै महँगो महँगोहरू चाहिँ मैले लिएर गएको उपचार गर्न।
हजुर।
तर एक ठाउँमा 2 वर्ष 3 वर्षसम्म धाएपछि नभएपछि म चाहिँ वाक्क भएको थिएँ। अनि युट्युबमा हेरेपछि चाहिँ त्यस्तै त होला नि भन्ने जस्तो लागेको थियो। अनि यहाँ आएपछि अनि हेरेपछि चाहिँ अनि ए युट्युबमा हेरेर फेसबुकमा हेरेको भरमा चाहिँ हामीले जज गर्नु हुँदैन रहेछ।
हजुर।
अब युट्युबमा फेसबुकमा धेरैजना छन्, धेरैजनामध्ये हामी कसलाई छान्ने त भन्दाखेरि चाहिँ अब हामीले चाहिँ एकचोटि आएर ठाउँमा आएर हेर्नै पर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्यो।
हजुर।
यहाँ आएपछि अनि मलाई विश्वास भयो, विश्वास भयो मैले उपचार गराएँ। उपचार गराएपछि म यहाँ आएको भनेको मलाई उपचार गर्नुभएको भनेको दुईचोटि हो। दुईचोटिमा एकदमै धेरै राम्रो भएको छ क्या, एकदमै। मैले 8-10 वर्षसम्म अन्त हिँड्दाखेरि जति उपचार पाएको थिएँ, दुईचोटि धाउँदाखेरि त्यति उपचार पाएँ क्या।
हजुर।
अनि त्यही भएर म चाहिँ एकदमै खुसी छु। अब यहीँनिर हात उठाएर बसिसकेको।
हजुर, जस्तै समस्यामा अन्य भक्तजनहरू पनि पर्नुभएको छ, आफ्नो समस्या लुकाएर कहाँ जाने, के गर्ने, अब हामी कसलाई विश्वास गर्ने भन्ने जस्ता कुराहरूमा अलमलमा पर्नुभएको छ।
हजुर हजुर,
उक्त भक्तजनलाई हजुर के भन्न चाहनुहुन्छ?
एउटा कुरा सुनाउन चाहेँ। एउटा मेरो आफन्तैभित्र हुनुहुन्छ होइन, अब कति जे भने पनि हामीभन्दा धेरै कान्छी बहिनी हो, उसलाई चाहिँ यस्तै काम्ने ओर्ने बिरामी भएको रहेछ।
हजुर।
उसको घरमा हजुरबुवा पनि धामी हुनुहुन्थ्यो।
हजुर।
अनि धामी भएकोले गर्दाखेरि अब घरमा यस्तो काम्ने ओर्ने भयो, अन्त जानु हुँदैन, लाज हुन्छ भनेर हाम्रै समाजमा चाहिँ अलिकति लाज हुन्छ, मान्छेले देख्दा के भन्छन् होइन, फलानाको नातिनी फलानाको छोराछोरी यस्तो गर्दा रहेछन्, यस्तो भएछ अरे भनेर अलिकति के भएको हो भनेर अलिकति चासो हुन्छ गाउँघरतिर, नराम्रो पो हो कि भन्ने हुन्छ, हल्ला फिजिन्छ भनेर त्यो भित्रभित्रै दबाउने कोसिसमा चाहिँ त्यो नानीले झुन्डिएर चाहिँ आत्महत्या गरेकी थिइन् होइन।
हजुर।
त्यही भएर म चाहिँ यो धेरै कुराहरू हेरिसकेको कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने आफ्नो रोग छ भने मैले उसलाई भनेको पनि हो, यहाँ जाऊँ भनेर भन्दाखेरि उसले के भन्यो भने मेरो फ्यामिलीलाई एकचोटि भनिदिनु, जान दिनु हुँदैन भनेर भन्ने खालको कुरा भयो। अब हामी पनि अब आफ्नो उसमा बसेको मान्छे अब घर घरमा गएर भन्न त सम्भव हुँदैन नि त हामीलाई पनि। अब अनि अब एकचोटि भनिसकेपछि उसले गएर भनिसकेपछि विश्वास गरेर आइदिनु पर्ने हो, यसो हेरेको भरमा विश्वास गरिदिनु पर्ने हो नि त होइन। अब आफ्नो बालबच्चाको जिउभन्दा ठुलो त केही पनि हुँदैन संसारमा, उसैको खुसीको लागि भनेर गरिरहेको हुन्छ।
हजुर।
तर पनि कतिपय बा आमाहरूले चाहिँ के गर्नुहुन्छ भने आफ्नो सन्तानको पीडालाई चाहिँ लुकाइदिने, समाजले के भन्छ डराउने होइन, अनि सकेसम्म देखाउनु हुँदैन है, अब हामीले लुकाउनुपर्छ भन्ने खालको हुन्छ।
हजुर।
तर लुकाएर चाहिँ नबस्नु भन्छु म चाहिँ। अब त्यसरी लुकाएर बसेर कतिखेर ज्यान जान्छ थाहा हुँदैन नि त। अब सानो कुराले गर्दाखेरि बाबुआमाको एउटा अलिकति गल्तीले गर्दाखेरि बच्चाले आफ्नो ज्यान फाल्छ, कति दुःख गरेर त्यो बच्चाको लागि भनेर कति दुःख गरिरहेको हुन्छ, तर लास्टमा त्यो बच्चा नै भएन भने के मतलब भयो त।
हजुर।
त्यही भएर म चाहिँ के भन्छु भने एकचोटि विश्वास गरेर अरूमा जानुहुन्छ होला। अब के हुन्छ भने अरू ठाउँमा चाहिँ पैसा तोकिन्छ, यति उपचार गर्नुपर्छ, त्यस्तो कुरा जसले पैसा तोकेर उपचार गर्छ त्यो ठाउँमा चाहिँ म नजानु नै भन्छु, नजानु छोडिदिनु।
हजुर।
किनभने मैले पनि 9-10 वर्षसम्म धाएको हो, उपचार गरेको, मैले पनि जे जे भन्यो त्यही त्यही पुर्याएकै हो, तर भएन कि। त्यही भएर चाहिँ अनि यहाँ चाहिँ आइसकेपछि के हुन्छ भने यति लाग्छ उति लाग्छ भन्ने पनि हुँदैन। तपाईँको खुसीले 5 रुपियाँ छ भने हाल्नु, छैन भने त्यो पनि पर्दैन। गुरुले कतिजनालाई आफै यहाँ भाडा दिएरसम्म पठाउनु भएको छ, भाडा दिएर कति ठाउँमा लानुभएको छ, खान बस्न सबै व्यवस्था गुरुले नै गरिदिनु भएको छ होइन।
हजुर।
दबाईहरू फ्रीमा दिनुभएको छ। म आएदेखिको एकचोटि पनि मैले पैसा हालेर दबाई किनेको छैन।
हजुर। निःशुल्क रूपमै दिँदा हुनुहुन्छ।
2 महिना निःशुल्क भइसक्यो। घरमा पनि कति पठाइरहेछ होइन, निःशुल्क, 1 रुपियाँ लिएको छैन, 1 रुपियाँ दिएको छैन मैले, अरू कसैले पनि दिनुभएको छैन।
त्यो पनि निःशुल्क।
मैले कसैको पनि सुनेको छैन कि पैसा दिएर यति यति तोकेर उपचार गर्दाखेरि अब कसैको ग्रह यति फाल्नुपर्छ भनेर मैले कति कति ठाउँमा यति यति भनेर तोकेको पैसाहरू तिरेर आएको मान्छे हो। तर यहाँ आएपछि धेरै नै फरक छ, त्यस्तो केही हुँदैन।
हजुर।
ढुक्क भएर गाडी भाडा मात्र लिएर आफ्नो यसो खानपिनको खर्च मात्र लिएर आउँदाखेरि पनि हुन्छ होइन।
हजुर।
आएर एकचोटि हेर्नु, एक दुईचोटि उपचार गर्नु, एकैचोटिमा आउने बित्तिकै त अब जिउमा गाडीको काँडा त होइन, फुत्ता निकाल्ने बित्तिकै निको हुनलाई अलिकति जति पुरानो रोग छ त्यति नै धैर्य गर्न सक्नु पर्यो होइन। अनि म चाहिँ त्यही भन्छु, अब तपाईँको सानो गल्तीले गर्दाखेरि, परिवारको सानो गल्तीले गर्दाखेरि लाज हुन्छ भन्ने कुराले गर्दा कसैको ज्यान नजाओस्। सकेसम्म यस्तो अब कसैले हेर्दै हुनुहुन्छ भने आफन्तमा पनि कोही बिरामी त्यस्तो छन् भने त्यहाँनिर यस्तो रहेछ जानुपर्छ भनेर चाहिँ उहाँलाई बुझाएर हजुरहरूले लिएर आउनुहोला, उपचार गर्नुहोला। कसैको तपाईँको सानो सहयोगले पनि कसैको जिन्दगी बच्न सक्छ भन्छु म चाहिँ, त्यही हो।
हस् त, धन्यवाद।
हजुर।
सही र सत्मार्ग चिन्न नसक्दा र सही र सत्मार्गलाई बुझ्न नसक्दा कतिपय भक्तजनले आफ्नो ज्यान समेत गुमाउनु परेको छ। अस्पतालमा जाँदा पनि रोग निको नभएर कतिपय भक्तजनहरू समस्यामा बाधिनु परेको छ र समाज र परिवार अनि घर परिवारको डरले ती समस्याहरू आफूमै पोको पारेर बस्नु पनि भएको हुनसक्छ। यदि त्यस्तो हो भने जय होस टिभीलाई हाम्रो सम्पर्क नम्बर 9844212435। जे देखाउँछौँ त्यो सबुत प्रमाणसहित सही देखाउँछौँ। हजुरहरूसँग धन छैन भने पनि हजुरहरूको पवित्र मन लिएर आउनुहोस्, तपाईँको समस्या समाधान हुनेछ भन्दै आजको यस कार्यक्रमबाट म ज्योति बोहरा पनि बिदा हुन्छु। हस्त, धन्यवाद, जय होस्।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ।